पुल निर्माण सम्पन्न भनेको अब यो तपाईँको 2081 फाल्गुनसम्म सिद्धिन्छ।
यो तपाईँहरूको लापरवाहीको कारणले पुल निर्माण ढिलो भयो भन्ने छ, के हो?
हाम्रो लापरवाही होइन सर, अब यस्तो छ, यसमा भुक्तानीको गत वर्ष भुक्तानीकै समस्या थियो। त्योभन्दा पहिला तपाईँको 2 वर्ष हाम्रो गभर्मेन्टबाट बेली ब्रिज नपाएर हामीले डिस्मेन्टल गरेर कामै सुरु गर्न पाएनौँ। अब त्यसपछिबाट फेरि बिचमा तपाईँको 6-7 महिना यो रिडिजाइनमा गयो क्या, पाइल चक भएर रिडिजाइनमा गयो। भनेपछि हामीले रेगुलरै काम गरेका छौँ र भुक्तानी नपाए पनि हामीले काम गर्दै गइरहेका छौँ।
तपाईँको निर्माण स्थलमा सूचना बोर्ड पनि छैन हैन, अनि तपाईँहरूले भुक्तानी नपाएको चाहिँ हाइलाइट हुन्छ, निर्माण सम्पन्न नभएको अथवा काममा ढिलासुस्ती भएको चाहिँ हाइलाइट हुँदैन, कारण के हो?
अब यसको लागि त सर अब यस्तो छ, काम गर्दाखेरि त्यहाँको जनता, त्यहाँको मानिस जुन हुन्छ लोकालिटी, त्यसमा पनि भर पर्छ। अब उहाँहरूले पनि अब जस्तो हामीले काम गर्छौँ, सामान लगाउँछौँ, जे गर्छौँ त्यो सबै चोरिदिने। अब सूचना बोर्डको विषयमा आयो भने सूचना बोर्ड पनि हामीले राखेका थियौँ, त्यसको फोटो पनि मसँग छ, तर त्यो पनि चोरेर लगिदियो। अब जुन हाम्रो यो तपाईँको दुर्घटना हुनेछ नि, त्यसको लागि हामीले डाइभर्सनको बोर्ड लगाएका छौँ, उसको के अरे डाइभर्सनको बोर्ड लगाएको छौँ, त्यहाँबाट हामीले यसरी जानुहोस् बाटो भनेर पनि एरो दिएर राखेका छौँ। त त्यो बोर्डहरू पनि समय समयमा चोरिदिन्छन् र अरू सामान पनि चोर्छौँ। अनि कसरी गर्न सकिन्छ? हामीले अहिलेसम्म लगभग लगभग 7 चोटि राखेको छौँ। हामीले प्रहरी लगायतको उसमा हामीले त्यहाँ चाहिँ बोर्ड गाडेको पनि फोटो छ हामीहरूसँग, तर उहाँहरूले गाडे पनि आज गाडे एक महिनापछि त्यहाँ हुँदैन, सबै चोरेर लग्छ।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको आफ्नै कम्पनीले ठेक्का पाएर यसरी काम गर्दाखेरि ढिलासुस्ती हुन्छ, अन्य ठेकेदारहरूले काम गर्दाखेरि के हुन्छ?
होइन अब सर यस्तो ठेक्का चाहिँ रवि सिंह सरले लिनुहोस् चाहे अरूले लिनुहोस्, काम त सबैले गर्छन् होइन। त्यो काम गर्दाखेरि त्यहाँको अब लोकालिटीबाट नै सामान चोरी हुने, अब ऊ हुने, अब त्यसपछिबाट तपाईँको ढिलो हुनुको कारण त अब जस्तो रिडिजाइनमा 6 महिना जान्छ। अब बेली ब्रिज हामीले पहिलाको पुल तोडेर त्यही ठाउँमा बनाउनु पर्ने, त त्यो बेली ब्रिजै गभर्मेन्टले 2 वर्ष दिँदैन भने कसरी गर्न सकिन्छ त?
पनि यो सबै निर्माण व्यवसायीले सरकारलाई नै आरोप लाउनुपर्छ भन्ने कोर्स कहीँ पढ्नुपर्छ इन्जिनियर साहब?
होइन, त्यो त पर्नै पर्दैन। त्यो त हामीले चिठी दिएका छौँ कि तपाईँको जस्तो आज ठेक्का लागेको छ भने 2 वर्षसम्म हामीले मागेका छौँ बेली ब्रिज दिनुहोस् भनेर, हामीले लिखित रूपमा गर्छौँ, तर उहाँले बेली ब्रिजै दिन सक्नु भएको छैन भने हामीले के गर्छौँ?
अर्को छ नि, त्यहाँ त्यो डाइभर्सनबाट चाहिँ सवारी साधनहरू चल्नु पर्दाखेरि ठुला सवारी साधनहरूलाई धेरै समस्या नरहला, उही बेली ब्रिजमा मात्रै समस्या रहला। साना सवारी साधनहरूको तल चाहिँ कार मोटरसाइकलहरूको तल छुने क्षति हुने गरेको छ। ती क्षतिहरूको चाहिँ हामीलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ भनेर त्यस प्रकारका चाहिँ व्यवसायीहरूको अथवा स्थानीयको चाहिँ माग छ। त्यो डाइभर्सनलाई व्यवस्थापन गर्ने कि व्यवस्थित गर्ने कि त्यहाँ चाहिँ भएको सवारी साधनहरूको भौतिक क्षतिको व्यवस्थापन गर्ने के छ इन्जिनियर साहब यसमा?
अब यसमा यस्तो छ सर, डाइभर्सन जुन छ नि त्यो खासमा हामीले जुन बेला बेलामा मेन्टेनेन्स गरेका हुन्छौँ त्यो भनेको हाम्रो सहयोग मात्रै हो, ताकि मानवलाई क्षति नहोस्, कसैलाई उ नहोस्, गाडी घोडालाई पनि उ नहोस् भनेर हामीले सहयोग गरेका हो। खासमा डाइभर्सन भनेको गभर्मेन्टको डिपार्टमेन्टको हो। किन भन्दाखेरि बेली ब्रिज सरकारको, हाम्रो बेली ब्रिज होइन। अब पुल चाहिँ सरकारले दिएपछि त्यसमा बाटो पनि त सरकारले दिनु पर्यो। त्यसमध्ये पनि तपाईँको के छ भन्दाखेरि जुन पुल छ अहिले बेली ब्रिज हाम्रो, त्यो बेली ब्रिजमा पनि क्षमता त्यसको 30 टन हो। हामीले बारम्बार भनेको छौँ 30 टनको क्षमता, वडा वडा लेखाएका छौँ, हामीले चिठी दिएका छौँ 30 टनको क्षमता। सर अरू हेभी गाडीलाई अन्यत्र तपाईँले दिनु पऱ्यो बाटो, भोलि चाहिँ 30 टनभन्दा त्यहाँ 100 टन गाडी कुद्दो रहेछ। त्यो 100 टन चल्दाखेरि त्यो ब्रिज चुड्यो भने, भाँच्यो भने त्यसको जिम्मेवारी को छ? डिपार्टमेन्टले लिनु पऱ्यो नि त। त्यहाँ त मानव जन क्षति सबै हुन्छ नि, जनधनको क्षति।
त्यो जति बेला पनि दुर्घटना हुने, मैले त्यहाँ त्यहीँ रोकेँ तपाईँलाई, तपाईँको हामीले अनौपचारिक कुरा गर्दाखेरि त्यहाँबाट धेरै सामानहरू चोरी भयो, बेली ब्रिजको पनि नटहरू चोरी भएको छ भन्नुहुन्छ।
अब अहिले
दुर्घटनाको जोखिम मोलेर हिँड्दै गर्दा तपाईँहरूलाई ती सवारी साधन अथवा ती यातायात व्यवसायीहरूप्रति दया लाग्दैन?
होइन, हामीलाई दया लाग्यो त हामीले बेला बेलामा मेन्टेनेन्स गर्छौँ। अहिले पनि हामीले बेली ब्रिज बनाउनु पर्छ। बेली ब्रिजको के छ भनेपछि हामीले प्रहरी प्रशासन सबैमा भनेका छौँ, फलामको पुल हो, त्यो नट बल्टमा अवस्थित हुन्छ, त त्यो नट बल्ट नै चोरेर लान्छ त्यहाँको गाउँको मान्छे। त्यसपछिबाट जुन नयाँ निर्माणाधीन पुल छ त्यसको ढलान भइसकेको माथिको जुन डन्डी हुन्छ हामीले प्रोसेस गर्छौँ, पछि ऊ रेलिङ हाल्ने ऊ गर्ने, त्यो डन्डी समेत त्यहाँको गाउँको मान्छेले काटेर लान्छ। त्यसको फोटोसहित हामीले निवेदन बारम्बार दिन्छौँ र उहाँहरूलाई केही होइन, प्रशासनबाट केही पनि भइरहेको छैन।
तपाईँहरूको त्यहाँ निर्माण स्थलमा तपाईँहरूको निर्माण स्थलमा हेरालु चाहिँ बस्ने चलन छैन?
होइन, हाम्रो चौकीदार छन्, 2जना चौकीदार छन्, तर चौकीदार भयो नि अब समाउँछ, समाएर हामीले नामसहित ऊ सामानसहित बुझाउँछौँ, तर त्यसको कारवाही भइरहेको छैन। अब त्यस्तो कारवाही पनि भइरहेको छैन। उता चाहिँ तपाईँको के अरे चौकीदारले समायो भने उसलाई मार्ने धम्की दिन्छ, दुनियाँ गर्छ, त्यसको त प्रशासनले गर्नु पऱ्यो नि टाइट, तर हामीले भन्दा पनि भइरहेको
तपाईँको अगाडिको भनाइलाई मैले फेरि एकचोटि उ गरेँ। पुल राज्यले दियो, हामी ठेकदार हो, डाइभर्सन राज्यले दिनुपर्छ भन्ने गर्दा पकाएर ठिक्क पारिदिएपछि खानालाई चाहिँ ठेकदारहरूलाई राज्यले दिनुपर्ने
हो। होइन, अब यस्तो हुन्छ नि सर, पकाएर राज्यले ठेकेदारले दिने होइन।
होइन? त्यसको अर्थ त त्यही नै हो, पुल राज्यले दिया छँदैछ, तपाईँले ठेक्का पाउनुभयो।
होइन, त्यसको म भन्छु होइन, सुन्नुहोस् न, हामीले ठेक्का लिएको पुलको हो नि सर, पुल हामीले बनाइदिने हो। अब त्यहाँबाट तपाईँको अर्को पुल तपाईँले हाल्नुहुन्छ भने त्यसमा बाटो त तपाईँले दिनु पर्यो। हामीले जसको ठेक्का लिएको त्यो नै गर्ने हो कि त्यो बाटो बनाइदियो भने हामीले पैसा दिनु पर्यो सरकारले।
त्यसो भए निर्धारित समयभित्र दुधौरा खोलाको पुल निर्माण सम्पन्न हुन्छ र अर्को वर्ष हामीले यही प्रकारका प्रश्नहरू गरिरहनु पर्दैन।
सम्पन्न हुन्छ, फागुनको पर्दैन सर। हाम्रो बरु यो हुन्छ कि यति राम्रो पुल कसरी बन्यो त्यो मात्रै कुरा हुन्छ।